रेप केस बढ्नुको कारण भनेको त एउटा कल्चर नै खराब भएर निक्ल्यो।
आजका लेडिजहरू धेरै नै उ भइसके होइन, धेरै नलेजेबल भइसके, अब हामीबाट बच्नुहोस् त्यति हो।
पहिलो कुरो त कानुन पनि बलियो छैन।
त्यसलाई त के भन्छ नि, फाँसी दिँदा नै ठिक होला जस्तो लाग्छ मलाई।
Hey guys, it's me Mandira. तपाईहरु हेर्दै हुनुहुन्छ टिभी अन्नपूर्ण। आज भने म डिफ्रेन्ट टपिक लिएर तपाईहरुको सामु उपस्थित भएको छु। आजको हाम्रो टपिक रहेको छ रेप केस। आखिर नेपालमा किन बढ्दैछ त रेप केसहरू, आउनु जानौँ। नेपालमा एकदम रेप केसहरू बढिरहेको छ हैन, तपाईलाई रेप केस बढ्नुको खास कारण चाहिँ के हो जस्तो लाग्छ?
रेप केस बढ्नुको कारण भनेको त एउटा कल्चर नै खराब भएर निक्ल्यो। जस्तो ड्रेसअपदेखि दायाँ बायाँ एउटा फेसबुक ट्विटर दायाँ बायाँले पनि अलिकति त्यसलाई प्रमोट गरे। त्यस कारणले मेरो बुझाइमा लाग्छ उनीहरूको महिलाहरूले पनि त्यही किसिमको भड्काउलो लुगा लगाइदिने, लगाएपछि नेचुरली मान्छेलाई त्यो फिलिङ्स आउने नै भयो। त्यो भएको हुनाले मान्छेले रेपतिर अलिकति लागेको हो कि भन्ने मेरो बुझाइ हो।
केटीहरू बढी उत्ताउलो त्यस्तो हुने कारणले पनि होला जस्तो लाग्छ।
पहिलो कुरो त कानुन पनि बलियो छैन होइन। यो रेप केसको लागि नियन्त्रणको लागि कुनै पनि त्यस्तो कसैले गर्दैन क्या। अब अस्ति हेरेको थियो, अब 13 वर्षको होइन साथीको घरमा पढ्न जाँदाखेरि त्यही पनि पुलिसद्वारा नै प्रहरीद्वारा अब अङ्गरक्षक जस्तो मान्छेले त्यस्तो गरेछ होइन। अब ज्ञानी बुझेको पढेको एजुकेटेड मान्छेले त्यस्तो गरेछ। अनि त्यसपछि त्यस्तो हुँदा हुँदै पनि अब नेपालमा खै अब के भन्नु,
रेप केस बढ्नुको पछाडि के हो भने होइन, अब यो हाम्रो नेपालमा चाहिँ छोरीचेलीहरूलाई हेर्ने चलन हुन्छ नि, त्यो चाहिँ अलिक डिफ्रेन्ट टाइपको छ। अलिक छोटो लुगा लाएर हिँड्नु, यस्तो नयाँ मोडल बनेर हिँड्यो भने होइन मान्छेको सोच के हुन्छ भने यो राम्रै छ, अब यसमाथि मतलब यसलाई एक्लो दुक्लो देख्नुहुन्न होइन, तिनीहरूलाई चाहिँ हेप्न खोज्छ। अनि त्यही भएर नि हो सायद यो अलि बढेको नै।
कपडाकै कुरा गर्दाखेरि त अस्ति अस्ति भर्खरै पनि 6 वर्षको बालिकाको रेप हुने, 3 वर्षको बालिकाको रेप हुने पनि भइरहेछ नि त। अनि उनीहरूलाई रेप गर्ने कुरामा चाहिँ तपाईँ के भन्नुहुन्छ? उनीहरूको नि त भइरहेछ।
त्यो चाहिँ अपराधै हो, त्यो चाहिँ मानसिक रूपमै अपराध बोकेर आएका मान्छे हुन्। अब त्यो चाहिँ असामान्य हो। सामान्य रेप भनेको त सामान्य मान्छे जस्तो यङलाई गर्ने भनेको अलिक मेरो बुझाइमा चाहिँ अलिकति भड्काइले लुगा लाएर त्यस्तो खालको फिलिङ्सतिर तानेको हो कि भन्ने जस्तो लाग्छ मलाई।
फेसनकै कुरा गर्ने हो भने त कुर्ता सुरुवाल लाएर हिँडेको पनि त सेफ छन् भनेर त सिधै भन्न त मिल्दैन नि हैन?
त्यो हुन पनि अब म्यानर भयो, म्यानरमा पनि मान्छे कस्तो अब सबै एउटै क्याटेगोरीको हुँदैन नि त है। अब मान्छे सबै डिफ्रेन्ट क्याटेगोरीको हुन्छ। अब आफू आफूले मनलाई अब कन्ट्रोल गर्न सक्यो भने अब त्यो हुन्छ होइन। अब आफूले अब नेगेटिभ वे प्याटर्नतिर हिँड्यो भने चाहिँ अब त्यही हो हुन्छ।
अब त्यो त भन्नुपर्दा त अब बुद्धि बिग्रिएको, बुद्धि भ्रष्ट भएका मान्छेले मात्रै त्यस्तो गर्छन् होइन। अब बच्चालाई पनि रेप गर्ने भन्ने भनेपछि त त्यो बुद्धि नभएकै मान्छेले नै गर्ने होइन। अब हाम्रो समाजमा हुने भनेका त अब एउटा नलेज भई भई पनि बिग्रिने छन्, अब एउटा नलेज नभएर बिग्रिने छन् होइन।
त्यस्तो मान्छेहरू भनेको त अब तिनीहरू भनेको ममता नभएको मान्छेहरू होइन। अब उनीहरूलाई नि उनीहरूको घरमा नि छोरीचेलीहरू हुन्छ होइन। अब उनीहरूले त्यो बच्चालाई आफ्नो छोरीचेली देख्न छोडेर एउटा यौन शोषणको रूपमा देख्ने मात्र त्यो साधन देख्छ होइन। अनि त्यही भएर नि त्यो बच्चाहरू या ठुलो मान्छेहरू रेप हुने गर्दछ।
त्यो नलेज भएर पनि अब त्यसको सही उपयोग गर्दैनन्, त्यसै कारणले हो त्यो बच्चाहरूलाई गर्ने चाहिँ।
के सजाय दिनुपर्छ जस्तो लाग्छ जो मान्छेले रेप गर्छ नि, त्यो के सजाय दिनुपर्छ भन्नु त?
त्यसलाई त के भन्छ नि, फाँसी दिँदा नै ठिक होला जस्तो लाग्छ मलाई त। किनभने अब त्यो जेल त जान्छ नि, निस्केर पनि त्यो अब बानी परेको हुन्छ कि।
अब पहिलो कुरो त कानुन छैन। मलाई जहाँसम्म लाग्छ कि नेपालमा चाहिँ अब जुन माग पनि गरेको छ कि अब यसलाई अब यो के भन्छ यो फाँसी नै दिनुपर्छ भन्ने भने अब जबसम्म त्यो नगरेसम्म त्यो हुँदैन जस्तो लाग्छ। किनकि अब यो इक्जाम्पलको लागि त्यो भयो, अब त्यसको डरले पनि छोड्छन् कि जस्तो लाग्छ।
सोचाइमा चाहिँ अब हुन्छ नि यति वर्ष बस्ने त हो नि जस्तो सोच आउँछ नि त मानिसमा। अब यति वर्ष बसेपछि निस्किहालिन्छ, फेरि गर्छु, फेरि यति वर्ष नै त हो नि भन्ने सोच आउँछ। त्यही भएर अब त्यसलाई त अब फाँसी नै ठिक हुन्छ सर।
अब रेप गर्ने मान्छे भनेको त अब यौन पिचासु नै होइन। अब त्यसकोमा चाहिँ माया ममता दया केही पनि छैन। त्यस्तो मान्छेलाई चाहिँ यस्तो हाम्रो देशमा बाँच्नु उपयुक्त, हाम्रो समाजमा राख्नु उपयुक्त हुँदैन होइन। एउटा कुहिएको आलुले सबै आलुलाई नै बिगार्छ, किनकि त्यस्तो सोच हुने मान्छे भनेको उसको घर परिवारबाट नै त्यस्तो सोच विकसित हुन्छ होइन। अब त्यही भएर त्यस्तो मान्छेलाई चाहिँ हाम्रो देशमा राख्नु उपयुक्त मान्दिनँ।
सजाय भन्दा पनि उनीहरूलाई चाहिँ एक किसिमको रियलाइज गराउनु पर्यो कि मैले के गर्नु हुन्छ के गर्नु हुँदैन भन्ने कुरो चाहिँ म सामाजिक प्राणी हो, समाजमा बसे चाहिँ मैले यस्तो गर्नुपर्छ उस्तो गर्नुपर्छ, यस्तो खालको चाहिँ सम्बन्ध मैले निभाउनुपर्छ भन्ने खालको उनीहरूलाई सिकाउनु चाहिँ पर्यो। सजाय अब मारेर पनि केही फाइदा हुँदैन, चेन्ज चाहिँ आउँदैन। चेन्ज आउने भनेको एजुकेसनले हो। उसलाई आत्म तरिकाले भित्रदेखि आत्मग्लानी होस्, मैले चाहिँ यस्तो गर्दा यस्तो भयो, अब म यस्तो गर्दिनँ भन्ने खालको फिलिङ्स चाहिँ ल्याउन सक्नु पर्यो, एजुकेसन दिनु पर्यो त्यो किसिमको।
सरकारले यो रोक्नको लागि के गरिदियोस् जस्तो लाग्छ तपाईँलाई?
पहिलो कुरा त यो जनचेतना जगाउनु पर्यो होइन। अनि यो छोरी चेलीहरूलाई यस्तो आफ्नो सेफ्टीकै सुरक्षाको लागि केही तालिमहरू या तेक्वान्दो कराते के के हुन्छ त्यो सिकाउनु पर्यो होइन। अनि अब अर्को कुरा भनेको हाम्रो नेपालको कानुनै बलियो हुनु पर्यो। पहिलो कुरा यो रेप कति भइसक्यो अहिलेसम्म फेसबुकमा या सुन्दा सुन्दा कानै दुखिसक्यो होइन, त्यही पनि अहिलेसम्म त्यो अपराधीले कुनै सजाय नै पाएको छैन, त्यो खुल्ला घुमेको छ, फरार भएको छ। अनि त्यही भएर नि मान्छेहरूले के सोच्छ भने अब अहिले एउटालाई रेप गर्यो भाग्यो, कसले समात्छ र यहाँ कानुनै छैन भन्ने सोच्छ होइन। त्यही भएर नि रेप बढेको बढेछ।
छोरीलाई घरमा राख्यो भने रेप हुँदैन भनेर नि भनिन्छ नि धेरै जसले, त्यो कुरामा चाहिँ के भन्नुहुन्छ?
त्यो चाहिँ गलतै हो, किनभने छोरीलाई भित्र राखेर रेप नहुने त कुरा होइन।
त्यो नि गलतै नि, झन् नलेजै पाउँदैन नि,
अब
छोरालाई शिक्षा दिनुपर्छ होइन?
त्यो त नलेजै पाउँदैन।
छोरा
त्यसो भनेपछि झन् त त्यो त अब यस्तो झन् क्राइमहरू त झन् बिग भइहाल्छ नि, बिग बिग्ती आइहाल्छ नि होइन।
घरभित्रै छ नि त्यस्तो क्राइम त नहुने होइन,
अब बाउ आमाले भन्नाले आमा छोराकै रिलेसन हामीले अब युट्युबहरूतिर पनि धेरै पाउने हुन्छ नि त। अब आमा छोरामै, अब बाउ छोरीमै, अब मामाले बेच्ने, मामाले रेप गर्ने, त्यो घरभित्र बसेर पनि केटी मान्छे सेफ चाहिँ छैन।
छैन।
कति त बाउले नि त्यस्तो गर्छ नि, त्यो घरभित्र नै भइहाल्छ नि होइन।
त्यही त।
त्यो
केटी मान्छेहरू एउटा सानो उखान टोकाइ छ होइन, अब केटी मान्छेको इज्जत भन्नाले अब सिसाको भाँडो माटाको भाँडो भन्छ, त्यसलाई रिसाइकल युज फेरि गर्न पनि मिल्दैन। अब गइसकेपछि गयो गयो होइन, अब इज्जत जस्तो कुरा हो। तसर्थ त के मान्छेले के सोच्छन् भन्दाखेरि अब केटाको भन्दा त स्पेसल गरी अब इज्जत धेरै केटीको नै हुन्छ होइन। जे भए तापनि अलिकति अलिकति अब आमा बुवाहरूले सकेसम्म दुवैजनालाई रेस्पोन्स बराबर इक्वालिटी नै दिनुपर्छ, मलाई चाहिँ त्यो जस्तो लाग्छ क्या।
नेपाली समाजमा रेप भइसकेको महिलालाई हेरिने दृष्टिकोण कसरी चेन्ज गर्न सकिन्छ जस्तो लाग्छ? जो समाजले त उसलाई नराम्रो नै मान्छ होइन, त्यो चेन्ज गर्नको लागि चाहिँ हामीले के गर्न सक्छौँ जस्तो लाग्छ?
चेन्ज अब त्यो रेप भएको नि हाम्रै छोरी चेली नै होइन, अब अरू कसैको होइन, अर्काको देशको होइन। अब रेप गर्ने मान्छे नै हाम्रै दाजुभाइ, अब अङ्कल को को पर्नुहुन्छ होइन, उहाँले नै गर्दा उसको इज्जत गएको। अब उसको नि जिन्दगी हो, उसले नि जिउन सक्छ होइन, ऊ आफ्नो क्षेत्रमा अघि बढ्न सक्छ, उसलाई आफ्नो क्षेत्रमा अब कुन चाहिँ क्षेत्रमा अघि बढ्न सक्छ त्यो क्षेत्रको ठाउँमा उसलाई अगाडि लिएर आउनु पर्यो होइन।
अब जे भए पनि उसको एउटा हक अधिकार उसले पाउनुपर्ने त्यो पाउनै पर्छ। त्यस्तो नदिनेलाई चाहिँ त्यो राम्रो हुँदैन।
त्यो पाउनै
अब यदि उनलाई परेको भए उनलाई थाहा हुन्थ्यो होला, जसले अब नदिने भन्छ नि त्यसलाई त्यो परोस् एकचोटि अनि थाहा हुन्छ।
पर्ने अनि थाहा हुन्छ।
उसले चाहेर पनि त्यस्तो गर्नु खोजेको त होइन नि त, त्यो अब उसले अन्जानमा परेको हो नि त त्यो महिला होइन, त्यस्तो भएको हो नि त।
त्यही हो,
त्यही भएर अब त्यस्तो त अब हेला होचो त नगर्नु पर्ने हो महिलालाई।
त्यो त दुइटैमा भर पर्छ, केटामा केटीमा होइन। अब केटीमा केटासँगको एट्र्याक्सन, केटामा केटीप्रतिको एट्र्याक्सन होइन, त्यसले गर्दा प्रभाव पर्ने हो। अब यदि त्यस्तोमा फस्नु छैन भने चाहिँ अब त्यो नचलाउनु भन्नु होइन होइन। सोसियल मिडियामा हुनुपर्छ, धेरै कुरा पाइन्छ होइन, धेरै कुरा ज्ञानहरू पाइन्छ सोसियल मिडियामा, जाने नजाने होइन, तर लिमिटमा आफ्नो हुन्छ नि सही उपयोग, एडभान्टेजको लागि मात्रै लिनु, डिसएडभान्टेजको लागि नलिनु, त्यही हो
आफू पनि त्यो अब चलाउनु त पर्छ होइन, अहिलेको जेनेरेसनमा कसले नचलाउला र अहिले सानो बच्चा एजदेखि नै चलाइरहेको हुन्छ। अब त्यो के भन्ने आफै सचेत भएर चलाउनु चाहिँ ठिक हुन्छ जस्तो लाग्छ, जताभावी उयो गरेर होइन।
होइन। बुद्धि भ्रष्ट भएका हुन् होइन, अब सुधार्न सक्नुहुन्छ, त्यसको त्यो माइन्डबाट त्यो हटाउन सक्नुहुन्छ, हटाउन सक्नुहुन्न। अब आजका लेडिजहरू धेरै नै ऊ भइसके होइन, धेरै नलेजेबल भइसके। अब हामीबाट बच्नुहोस्, त्यति हो।
लाएर बस्दिनु
चुप लाएर बस्नुहोस्, हामीबाट बच्नुहोस्, हामी धेरै नै ऊ भइसक्यौँ,
चार हामीबाट चाहिँ बच्न सकिँदैन,
पहिला जस्तो छैन।
हामीबाट बच्न सकिँदैन, त्यही त।
पहिला जस्तो छैन।